पूर्वसभामुख दमननाथ ढुङ्गानाको आइतबार 83 वर्षको उमेरमा निधन भएको छ। पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याले पीडित उहाँको उपचारको क्रममा राजधानीको फ्रन्टलाइन अस्पतालमा निधन भएको हो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख हुनुहुन्थ्यो। ढुङ्गानाले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन समेत भूमिका खेल्नु भएको थियो। ढुङ्गाना बहुदलीय प्रजातन्त्र सहितको संसदीय व्यवस्थाका पहिलो सभामुख हो। नेपाली काङ्ग्रेसका तर्फबाट 2048मा भएको आम निर्वाचनमा तत्कालीन काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित भएर उहाँ प्रतिनिधि सभाको सभामुख बन्नुभएको थियो। संसदीय व्यवस्था कार्यान्वयनमा तत्कालीन सभामुख ढुङ्गानाले खेलेको भूमिका अहिले पनि चर्चा हुने गर्दछ। 2051को संसदीय चुनावमा भने ढुङ्गाना काठमाडौँ 2मा एमालेकी विद्या भण्डारीसँग पराजित हुनुभयो। त्यसपछि उहाँ नेपाली काङ्ग्रेसको राजनीतिबाट टाढिनु भएको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गानाले नागरिक अगुवा तथा अधिकार कर्मीको परिचय पनि बनाउनु भएको थियो। यसैगरी ढुङ्गानाले सरकार र द्वन्द्वरत माओवादी बीचको पहिलो वार्तामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन ढुङ्गानाले समन्वयकारी भूमिकामा आफूलाई खरो उतार्नु भएको थियो। 2062-63को दोस्रो जनआन्दोलनमा पनि उहाँ नागरिक अगुवाका रूपमा अग्रमोर्चामा उभिनु भएको थियो। नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय भूमिकामा नरहे पनि काङ्ग्रेसले उहाँलाई 2074 सालमा भक्तपुर 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा उम्मेद्वार बनाएको थियो। तर उहाँ एमालेका युवा नेता महेश बस्नेतसँग पराजित हुनुभएको थियो। पूर्वसभामुख दमननाथ ढुङ्गानाप्रति हार्दिक श्रद्धाञ्जली।